नेपाली नम्बर प्लेटका गाडीहरू अब सीमा पारी यो भारतीय भन्सार कट्ने बित्तिकै 30 किलोमिटरसम्म गुड्न पाउने, तर त्यही नेपालीले किनेको भारतीय नम्बर प्लेटका गाडीहरू अब एकदमै अब
हो, सही, तपाईँको एकदम सही क्वेसन गर्नुभयो।
हजुर।
हामीले चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ भारतीय राजदूतावासबाट अनुमति लिएर जानुपर्छ नेपाली प्लेटका जहाँसुकै कति टाढा जानुपर्ने हो त्यो के गर्नुपर्छ। तर इन्डियन प्लेटको गाडीलाई त कहीँ कुनै राजदूतावासबाट गर्नु पर्दैन, उहाँ सरासर आउनुहुन्छ, घुमिरहनु भएको छ होइन। त्यो एउटा डिफेन्सेस छ, एकदमै सही कुरा हो त्यो।
त्यो भारतीयहरू अब नेपाल प्रवेश गर्दाखेरि त्यो पर्मिटको कुरा गर्यो, तर जुन नेपालीहरूले जुन भारतीय नम्बर प्लेटका गाडीहरू राखेका छन् उनीहरूको बारेमा के भन्नुहुन्छ तपाईँ?
होइन, नेपाली नागरिकले भारतीय प्लेटको गाडी राखेर यहाँ चलाउँछ भने त्यो मिल्दैन, कानुन मिल्दैन।
कानुनले मिल्दैन।
यता कम छ, यता एकदम भन्सार हाई छ, अनि त्यो त कम्पिटिसन गर्न सक्दैन त। त्यो गरेर सुविधा दियो भने त यहाँको सवारी साधन चल्नु पऱ्यो, यहाँ रोजगार सिर्जना हुनु पऱ्यो।
अनि यो 30 दिन नाघिसकेपछि अब ट्राफिक प्रहरीले जरिवाना काट्ने व्यवस्था हो कि गाडी नै जफत गर्ने व्यवस्था?
जरिवाना गाडी
तर यो भन्सार महसुल ऐनमा 5000 जरिवाना काट्ने भन्ने कुरा पनि सुने हो, यसमा के रहेका छन् व्यवस्था?
त्यस्तो व्यवस्था त 5000 काटेर भन्ने छैन, त्यस्तो व्यवस्था छैन।
त्यस्तो व्यवस्था दिएन होइन सर? भारतीय नम्बर प्लेटका गाडीहरू नेपाल प्रवेश गर्दाखेरि भन्सार महसुल ऐन 2081 मा के के व्यवस्था रहेका छन्?
यो आम सर्वसाधारणलाई यो जानकारी दिनलाई मौका दिनुभएकोमा मिथिला टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यसो चाहिँ महसुल ऐन 2081मा स्पष्ट व्यवस्था गरेको छ। भारतीय नम्बर प्लेटमा नेपालमा प्रवेश गर्दाखेरि विभिन्न दरहरू तोकेको छ। वार्षिक रूपमा 30 दिन पटक पटक गरेर 30 दिनसम्म कुनै पनि भारतीय प्लेटका गाडीहरू सवारी साधनहरू नेपाल प्रवेश गर्न पाउँछ र वर्षको 30 दिनमा, 30 दिनभन्दा पनि आम गुनासो चाहिँ के छ भने 30 दिनभन्दा बढी पनि आएको र सवारी साधन आएको हो। यसको चाहिँ स्पष्ट आर्थिक के अरे महसुल ऐन 2081मा स्पष्ट व्यवस्था छ। मोटरसाइकल र स्कुटरको चाहिँ प्रतिदिन 200 रुपियाँ तोकेको छ। तीन पाङ्ग्रे सवारी साधन दैनिक 400 रुपियाँ तोकेको छ। कार, जिप, भ्यानको 600 रुपियाँ दैनिक तोकेको छ भने बस, मिनी बस, माइक्रो बस, पर्यटक विभिन्न चाहिँ 9वटा क्याटेगोरीमा चाहिँ तोकेको छ। भनेपछि इन्डियन प्लेटको गाडीको इन्डियन प्लेटको 30 किलोमिटर होइन, 30 किलोमिटरको चाहिँ एक दिनको पर्मिट लिनुहुन्छ, अस्थायी पर्मिट लिनुहुन्छ भने तपाईँ सीमा नजिकको बजारसम्म मात्रै जानुहुन्छ, त्यो स्पष्ट नीति छ होइन।
हजुर, त्यो भारतीयहरू अब नेपाल प्रवेश गर्दाखेरि त्यो पर्मिटको कुरा गर्यो, तर जुन नेपालीहरूले जुन भारतीय नम्बर प्लेटका गाडीहरू राखेका छन् उनीहरूको बारेमा के भन्नुहुन्छ तपाईँ?
होइन, नेपाली नागरिकले भारतीय प्लेटको गाडी राखेर यहाँ चलाउँछ भने त्यो मिल्दैन, कानुन मिल्दैन।
कानुनले मिल्दैन।
अब सवारी साधन खरिद गर्न सक्ने मान्छे गरिब हुन्छ नेपालको कन्टेक्स्टमा? हुन्छ, त्यो होइन, गलत प्रयोग गरिरहेको छ कि गलत प्रयोग गरेर गर्ने होइन।
ए।
आम नागरिक, आम त्यो तल्लो भुइँवर्गको मान्छेले प्रयोग गरेको छ छैन, हुने खाने मान्छेले गरेको छ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।